Hello, hi, good morning, सेवा, नमस्ते सबैजनालाई। Welcome, welcome back my new video. म चाहिँ निशा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहनु सुस्वास्थ्यको कामना। म पनि सन्चै छु। अनि हजुर यतिखेर के गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहोला, माया गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ उठेर यताउति सरसफाइ गरेँ। अब चाहिँ म के गर्न आँटेको भन्दाखेरि अब चाहिँ घर लिप्नु पऱ्यो भनेको। अब म चाहिँ घर लिप्छु, त्यहाँबाट खानासाना बनाउने, त्यही हो कामहरू त। दिउँसो त त्यस्तै अब गोठालो हुन्छ, के हुन्छ। सरसफाइ गरेँ, आँगन साँगन बढारेँ, बाख्राको खोर, यताउति घरहरू। अब चाहिँ म घर भित्रको घर चाहिँ बाहिर त सिमेन्ट छ, भित्रको घर चाहिँ माटोको हो नि त, त्यही भएर त्यहाँ चाहिँ सबै भइसकेको छ। त्यसलाई म हल्का पोतिदिन्छु। साथीहरू, म चाहिँ घर पनि लिप्नु थालेको, राम्रो त आउँदैन, मलाई जस्तो आउँछ त्यस्तै। हेलो साथीहरू, म चाहिँ घर सर पनि लिपिसकेँ। लिपेर खाना पनि ग्यासमा बसाएको, पाकिसक्यो। दाल यता उम्लिँदैछ, दाल चाहिँ हिजोकै हो। अनि अब म चाहिँ यो आलु काट्न आँटेको। कति साह्रो। आलु भुजिया बनाएर खानु पर्यो आज भनेर। साथीहरू, मैले चाहिँ काटिसकेँ, अब एकछिनमा पकाउँछु। सब्जी पनि पाकिसक्यो, अब झारो दिन लागेको। हेलो साथीहरू, म चाहिँ आराम गरेर नि उठेर नि लागेँ गोठालो। म चाहिँ अब गोठालो हिँडेको। बाख्रा यता छ। हजुर, के गर्दै हुनुहुन्छ यतिखेर? साथीहरू, म चाहिँ गोठालाबाट आएर खाजा बनाएँ। खाजा त के भन्नुहुन्छ भने चटपटे। उता मम्मी हुनुहुन्छ, म आज हामी दुईजना मात्रै छौँ, बुवा आउनु हुँदैन। बाख्रा चाहिँ म माछा राखिदिन्छु कि भए। माछा के छ माछीलाई?
पाठा क्या?
म बुढीमा छची हाल्छ उनीहरूसँग चाहिँ रहेछ मा। अनि पछि देवा चाहिँ बादमा बोका। मै पाखे त मुलोन त म चाहिँ अब घाँस लापछि म मान्छे चाहिँ घुरा घाँस घाँस मुलो रहेछ। अनि अर्को चाहिँ युना म हे मै मुचान्टाङ त मुलोन त मामा चाहिँ माइ हाङ्जी पछि म चाहिँ लासै नि मुलो क्या।
जङ्गल नि।
साथीहरू, म चाहिँ अब खाजा पनि खाइसकिसकेँ। मम्मीले पनि खाइसक्नु लाग्नुभयो, मैले नि खाइसकिसकेँ। हजुरहरूले खाजा खानु छैन। यो बाहिर बसेर खानु मजा आउँछ, हावा चल्छ, त्यही भएर। मेरो फुलहरू हेर्दै हेर्दै, यो चाहिँ कस्तो राम्रो फुल छ त, घामले नै फुल्नै दिँदैन त्यस्तो गर्नु। त्यहाँ पनि फुल्न फुल्न लागिसक्यो। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। म पनि हजुरलाई ब्याक दिने नै छु भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छु भन्दै